अभिवादन, नमस्कार। आज म यो भिडियो विशेष गरी माओवादी केन्द्रका प्रिय कमरेडहरूका लागि भनेर बोलिरहेको छु। यति बेला हामीलाई एमसीसी व्याख्यात्मक घोषणासहित संसदले पारित गरे पश्चात असाध्यै धेरै हाम्रो कसैको मन दुखेको छ भने त्यो माओवादी कार्यकर्ताहरूको दुखेको छ र अझ विशेष गरी सडकमा आन्दोलन गरिराखेका ती आन्दोलनरत योद्धा कमरेडहरू जसले लाठी खानुभयो, पसिना बगाउनुभयो, अलिअलि रगत बगाउनुभयो, ती कमरेडहरूको झन् धेरै दुखेको छ। यही चित्त दुखाइसँगै हाम्रो चित्तहरूमा घोच्नको निमित्त केही प्रश्नहरू जबरजस्त ढङ्गले खडा भएको छ। यस्तै गर्नु थियो भने माओवादीले किन यस्तो ल्याङल्याङ गरिराखेको होला? किन यसलाई गिजोलेर यति ठूलो विषय बनाइराखेको होला? प्रचण्डको स्वार्थ पूर्ति गर्नको निमित्त यो भइराखेको हो? यही प्रश्नहरू र यही आशंकाहरूले अहिले समग्र तरङ्ग छाइराखेको छ। स्वाभाविक हिसाबले सडकबाट उठेका प्रश्नहरू स्वाभाविक छन्। हो, सायद आम जनतालाई थाहै नभइकन कमरेड कृष्णबहादुर महरा सभामुख हुँदाखेरि एमसीसीलाई टेबल गरेर पास गरिदिएको भए सायद यो खासै बहसको विषय नहुन पनि सक्थ्यो। कमरेड महरा यो एमसीसीको पहिलो टार्गेटमा पर्नुभयो। त्यस पछाडि कमरेड अग्नि सापकोटाले यसलाई जस्ताको तस्तै टेबल गरेर प्रक्रियामा लगिदिएको भए उही बेला पास भइ नै हाल्थ्यो। यो पनि धेरै झन्झटिलो हुँदैन थियो। धेरै जनतालाई यसको बारेमा बहस गर्न पर्ने झन्झट पनि बन्दैन थियो। सडकमा गएर ढुङ्गा हान्न पर्ने दुःख पनि हुँदैन थियो। नारा लगाउनु पर्ने र यसको बारेमा चिन्ता व्यक्त गर्न पर्ने, चिन्तित हुन पर्ने तनाव पनि हुँदैन थियो। यो ठिकै हो। कमरेड प्रचण्डले यसको बारेमा पार्टीको तर्फबाट र पार्टीका नेकपा माओवादी केन्द्रका सम्पूर्ण कमरेडहरूले यसको बारेमा बहसै नगरेर यस्ता कुराहरू आउँदै गर्छन्, जाँदै गर्छन्, यसको बारेमा बहस गर्नु हुँदैन, हाम्रो चिन्ताको विषय पनि होइन, हाम्रो हैसियतको विषय पनि होइन, किनभने जनताले अनुमोदित हामीलाई दिएको जनमतलाई हेर्ने हो भने यो हाम्रो जनमतको आधारमा यसलाई पास फेल गराउने हाम्रो हैसियत पनि होइन, त्यसकारण यसको बारेमा बहस नगरौँ भने भए यो तनाव, यो चिन्ता के पनि नहुन पनि सक्थ्यो। तर माओवादी पार्टीप्रति र माओवादी पार्टीका आम कार्यकर्ताहरूलाई जे प्रश्नको भारले अहिले एकदमै चेपेको छ, त्यो चेपाइ खान पनि पर्दैन थियो। तर कुनै पनि विषय गलत छ, कुनै पनि विषय राष्ट्रको हितमा छैन, कुनै पनि विषय हामी नेपालीहरूको स्वाभिमानमा छैन भन्ने कुरा यो ठिक छैन भनेर प्रश्न उठाउने र उठाएका जति प्रश्नलाई विजयमा पुर्याउनको निमित्त नसक्ने बित्तिकै ती फटा हुन्छन्, ती बेइमान हुन्छन्, ती गलत हुन्छन्। कसैले म बेइमानी गर्छु गर्छु, म फट्याइ गर्छु गर्छु भनेर अडान राखेर त्यो अडान नछोडेर फट्याइ गर्ने स्तरसम्म पुर्याउनेहरू चाहिँ इमान्दार हुन्छन्। त्यो चाहिँ इमान हो, त्यो अडान हो, त्यो हो। कमरेड प्रचण्डले यस्तो बहसहरू गर्नै हुँदैन थियो। नेकपा माओवादी केन्द्रले यसलाई सिधा पास गर्नु पर्थ्यो भन्ने कुरा, भन्ने बहस गर्ने हो भने त ठिकै हो। भविष्यमा कसैले पनि कथम कदाचित असफल हुन्छ भने, कथम कदाचित आफूले उठाएका एजेन्डा पारित हुँदैन भने कुनै पनि सकारात्मक बहस पनि गर्नु हुँदैन भन्ने अर्थ लगाउने गरी यो बहस गर्नु हुँदैन, नम्बर 1। नम्बर 2, माओवादी पार्टीले आफ्नो तर्फबाट चाहेको कुरा यो खारेजी नै हो। चाहे छलाएर होस्, चाहे झुक्क्याएर होस्, चाहे स्वाभाविक प्रक्रियाबाट होस्, यसलाई असफल पार्नको निमित्त प्रयत्न गरेको कुरा स्वाभाविक हिसाबले कमरेड प्रचण्डका सम्पूर्ण हरकतहरूले गरेको छ। त्यो हरकतलाई आम एमसीसी पक्षधरहरूले त्यसलाई अस्थिरताको संज्ञा दिए, अवसरवादको संज्ञा दिए, सत्तालिप्साको संज्ञा दिए, गठबन्धन तोड्न नचाहेको र सत्तामा बसेर सडकमा मान्छे उफार्ने संज्ञा दिए। स्वाभाविक हो, त्यो देखिएको थियो। तर के कमरेड प्रचण्डले सरकार छोडिदिए पछाडि कमरेड प्रचण्ड र नेकपा माओवादी केन्द्र सडकमा आए पछाडि एमसीसी पास हुँदैन थियो? जस्ताको तस्तै पास हुन्थ्यो। एमसीसी मात्रै पास हुन्थ्यो? अस्तिको दिनसम्म हामीले सडकमा उर्लेर 2/3 जनमत भएको पार्टी सडकमा उर्लेर यो हामीले निर्माण गरेको परिवर्तनका सारा एजेन्डा खाने प्रतिगमनकारीलाई यही सडकमा ल्याएको गठबन्धन होइन यो? के यो गठबन्धन तोड्ने बित्तिकै यो सारा समस्याको हल हुन्थ्यो? यी प्रश्नहरू सडकबाट उठ्नु, सद्भावपूर्ण ढङ्गले उठ्नु अस्वाभाविक कुरा होइन। तर आज यी सारा विषय उठान भएर, यसको बहस भएर माओवादी केन्द्रले जति गर्न सक्ने गरेर कम्प्रोमाइजहरूको विभिन्न मोडलहरू निर्माण गरेर खारेजी, संशोधन सहितको प्रस्ताव र अन्तत जुन पनि विषय उठेका छन्, जुनसुकै नेपालको बेहितमा हुने जति पनि विषय उठेका छन्, उठेका जति विषयलाई संसदबाट नेपालको सर्वोच्च निकाय, सम्मानित निकाय संसदबाट नेपालको बेहितमा हुने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सैन्य रणनीतिमा नेपाल समावेश हुँदैन, नेपालको कानुन अनुसार सबै सम्झौताहरू चल्छ, यदि त्यसो भएन भने लगायतका यी सबै चिजहरू कुनै पनि बुँदा नेपालले व्याख्या गरे भन्दा बाहेक गर्ने हरकत गरियो भने नेपालले आफ्नो तर्फबाट सम्झौता खारेज गर्छ भनेर कानुन सरह मान्यता हुने गरी एमसीसीकै साथमा गरिएको घोषणा पनि कमजोर होइन। के पनि नहुनु भन्दा जस्ताको तस्तै एमसीसी पास भएर यो सम्पूर्ण हरकत छोडिदिनु भन्दा यति भए पनि नेपाली जनताले नेपालको सम्मानित संसदले पारित गरेको कुरा, नेपालको संसदमा नोट भएको कुरा, कानुन सरह मान्यता दिएको कुरा न्यूनतम उपलब्धि हो। तर उपलब्धि त या त खारेज हुनुपर्थ्यो या त सम्झौतामा संशोधन हुनुपर्थ्यो। नम्बर 2। नम्बर 3 कुरा, आम माओवादी कार्यकर्ताहरूले के धेरै कुण्ठित हुन जरुरी छैन। हामीले प्राप्त गरेको जनमत अनुसार यो देशलाई हामीले गर्नु जति न्याय गर्यौं, गर्नु जति सङ्घर्ष गर्यौं। सङ्घर्ष सडकमा मात्रै होइन, सङ्घर्ष सदनमा पनि भएको हो, सङ्घर्ष सरकारमा पनि भएको हो, सङ्घर्ष कमरेड प्रचण्डले पनि गर्नुभएको हो। हामीलाई प्रश्न गर्नेहरू, एमसीसीको बारेमा तिमीहरूले ठिक गरेनौ भनेर प्रश्न गर्नेहरू तपाईँको गाउँमा जाँदा को हुन्? को हुन्छ? तपाईँको गाउँमा जाँदा तिनै जो एमसीसीका पक्षधर पार्टीहरू छन् तिनका कार्यकर्ता होइनन्। तपाईँले मुखभरिको जवाफ दिन सक्नुपर्छ कि तिम्रा आफ्ना प्रिय नेताहरूलाई एकचोटि प्रश्न गर्यौ कहिल्यै पनि? माओवादीको कार्यकर्ताहरूको तर्फबाट, नेताहरूको तर्फबाट, जनताहरूको तर्फबाट त बार बार सचेत गरायौँ कि जस्ताको तस्तै पास गर्न नदेऊ, यो देशको हितमा छैन भनेर हामीले महाधिवेशनमा भन्यौँ, बैठकमा भन्यौँ, छलफलमा भन्यौँ, कार्यक्रमहरूमा भन्यौँ, जसको परिणाम हामीले प्रयत्न गर्दा गर्दै पनि यो हदसम्म ल्यायौँ। के यो कुरा तपाईँहरूले भन्नुभयो? तपाईँहरूले सोध्नुभयो? तपाईँहरूले आफ्ना नेताहरूलाई चाहिँ कहिले भन्नुभयो भनेर प्रश्न गर्न, प्रति प्रश्न गर्ने हैसियत राख्नुहोस्। मन धेरै कुण्ठित नबनाउनुहोस्। हामीले यदि भोलिको दिनमा माओवादीलाई यो देशको नेतृत्व गर्ने हैसियत दिएको दिन र यदि विदेशी हस्तक्षेप, विदेशी गडबडी यही एमसीसीलाई टेकेर चाहिँ कुनै पनि गडबडी हुने स्थिति भयो भने माओवादीले आजको संसदले गरेको घोषणाको आधारलाई टेकेर एमसीसीलाई स्वत खारेज गर्छ भन्ने कुरा तपाईँले जनतालाई भन्न सक्नुपर्छ, आम मानिसहरूलाई भन्न सक्नुपर्छ। त्यसकारण हामीले कमजोरी गरेका होइन। नेपालमा जे हुन खोजेको थियो त्यसको लागि हामीले सङ्घर्ष गरेका हो। सङ्घर्ष खेर गयो भन्ने अर्थमा धेरै बुझ्नु हुँदैन। र आज सबै लागेर कसले चाहिँ राम्रो गरेछ? हामीले यत्तिको गर्यौँ, यत्तिको गर्दाखेरि हामीले खराबी गर्यौँ, यति काम गर्दाखेरि हामीले बेइमानी गर्यौँ, यतिसम्म हामीले चाहिँ सङ्घर्ष गरेर यो चिजलाई रोक्न खोज्दाखेरि हामीले बेइमानी गर्यौँ। यस्तो अर्थ लगाउनु हुँदैन। यो अर्थ कहीँ न कहीँ हाम्रो सकारात्मक कुराहरूलाई चाहिँ लिने एउटा वातावरणबाट सोच्नुपर्छ। तपाईँ हामीले तुलना गर्दाखेरि अन्य दलहरू जसले एमसीसीको पक्षधरता लिए उनीहरूभन्दा हामी खराब हौँ। यत्रो भगीरथ प्रयत्न गरेर यो प्रक्रियालाई एउटा चाहिँ निश्चित निकास दिनुपर्छ भनेर लाग्ने कमरेड प्रचण्ड सबभन्दा खराब हुनुभयो, गद्दार हुनुभयो, धोकेबाज हुनुभयो, यस्तो लाग्छ तपाईँ हामीलाई। त्यसकारण यो सोचाइको मोडल हामी उल्टो गरिराखेका छौँ। हो, हामीले के भन्नु पर्थ्यो? तपाईँहरूको अनुसार के भन्नु पर्थ्यो? सुरुमै एमसीसी पास हुनुपर्छ भन्नु पर्थ्यो हामीले, माओवादी केन्द्रले, कमरेड प्रचण्डले। त्यसो हो भने त्यो गलत भयो। हामीले हुनु हुँदैन भन्नु गलत भयो। हामीले संशोधनसहित पास गर्नुपर्छ भन्ने गलत भयो। हामीले आज यतिसम्म गरे पनि गलत भयो। तर यो गलत होइन। यो माओवादी केन्द्र र कमरेड प्रचण्डले अरूले भन्दा सही गर्नुभएको, तर हाम्रो सापेक्षता हामीले चाहे जतिको हुन नसकेको। प्रश्नहरू छन्। हामीले गठबन्धन किन छोडेनौँ? हामीले सरकारप्रति हामीले लोभियौँ, गठबन्धनले हामीलाई चुनाव जिताइदिन्छ भनेर हामीले लोभियौँ। नो, त्यो गलत मूल्याङ्कन हो। हामीले त्यसो गरेको होइन। हामीले छोडिदिएको भोलिपल्ट यो जस्ताको तस्तै पास हुन्थ्यो र यहाँ जुन प्रतिगमन हुन खोजेको थियो र त्यसलाई बचाएर आजसम्म यहाँ ल्याइएको थियो, त्यो सबै उपलब्धि नष्ट बनाउने 62-63 को जनआन्दोलन पछाडि भएका र नेपालको नयाँ संविधानले चाहिँ दिएका सम्पूर्ण अधिकारहरू खोसिने अवस्था छ अझै पनि। त्यसकारण माओवादी बिनाको यो देशको परिकल्पना गर्नेहरूको कुरा के सहज छ, सरल छ? उनीहरूले किन परिकल्पना गरिराखेका छन् यो देश कथित दुई पार्टीवाला माओवादी बिनाको? किनभने यो देशमा परिवर्तनको पक्षधरता लिएर अहिलेसम्म भएको उपलब्धिलाई रक्षा गर्दै योभन्दा अगाडि जानुपर्छ भनेर भन्ने पार्टी बस माओवादी हो। त्यसकारण माओवादीले जे जति उपलब्धि गरेछ, जे जति सङ्घर्ष गरेछ, त्यसलाई सम्पत्तिकरण गरौँ र त्योभन्दा राम्रो गराउने प्रयत्न गरौँ। म सबैलाई यो अनुरोध गर्न चाहन्छु।